माछा मार्न आएको?
हाँ।
कति मार्यो?
को नहीं पहिने।
एको नै मिलल।
नहीं।
पोखरी में तनी बल्छी लगाएको चाहिँ मितौ तब न मिली। पोखरी में जाल लगायो, कटिया लगाइबे पोखरी में
नहीं।
लगा।
अरे एक चाहिए।
माछा कितना मारल?
एक बाल्टी।
ती को नहीं मल्ली।
एको। तोर कटिया कहाँ बा? कटिया
है।
कटिया दिखा देते। तोर कटिया हो? कैठू मारल बा मछरी?
नहीं।
एको नहीं मारल अब तक। ओ देखा ल कति आयो माछा, अब हेर्न बाँकी छ। ओ बाहिर हो देखाउने मितौ, बाहिर हो देखाउने। ल उठाउ त। ओहो ल माछा यसरी फसिरहेको अवस्था छ। हाम्रो यहाँ पोखरीमा चाहिँ सिद्री माछा मारेको अवस्था छ। यहाँ जाँदैछौँ। एउटा थोरै यो भ्लग बनाउन चाहन्छु। यता अगाडिपट्टि छ है, सँगसँगै छौँ। मन्जु छ, बाबु छ। बाबु बाबु तिङ्कली यता हेर बाबु। ल हेर ल, बाबु पनि छ, मन्जु पनि छ।
हेलो
धेरै सिद्री माछा भइरहेछ यहाँ पोखरीमा।
बाई।
त्यही भएर यहाँ पोखरीमा चाहिँ माछा मार्नको लागि, त्यो सिद्री माछाहरू ल्याउनको लागि आउनुभएको छ।
कस्तो काम हो,
अब हेरौँ अगाडिपट्टि छ है, यस्तो टाइपको छ यो पोखरी। लामो समय भइसक्यो हामीले माछा पालन गर्न थालेको। यो सानो सिद्री माछा भयो भने पोखरीमा ठुलो माछाको चाहिँ दाना खाइदिन्छ सिद्री माछाहरूले। त्यही कारणले यसलाई चाहिँ अलिकति निखार्न चाहिँ जरुरी छ। सो छिटो ल त्यहाँनिर माछा मारिरहेको छ। यो एकदम पानीको सतह पनि धेरै बढेछ पोखरीको, किनभने विगत 15 दिनदेखि अनवरत पानी परिरहेको अवस्था छ। राति पानी आउने, दिनमा चाहिँ पस्ने गरिरहेको छ भन्दा। तर पनि यो पोखरीको पानी चाहिँ भरेर जाँदैन, किनभने यहाँनिर हामीले पोखरीको पानीको निकास पनि गरेका छौँ। नहर सानो ढल जस्तो छ। ओके, गइरहेछौँ, त्यहाँनिर माछा मारिराखेको अवस्था छ। हेरौँ कति ठुल्ठुलो छ। हामी त्यहाँ गएपछि तपाईँलाई देखाउँछौँ है। ल कति मार्नु भयो दाइ?
किलो जति
ल यो करेन्ट जालबाट चाहिँ यहाँ दाइहरूले मार्नु भएको छ। ओहो टन्नै भएछ। कतिचोटि गर्दाको यत्रो धेरै आएको?
एकचोटि
एकचोटि होइन?
अझै आउँछ होला नि,
कति लाग्छ यो करेन्ट जाल बनाउनलाई?
यो मसिनले बनाउँछ कि हामीले बनाउँछ?
मसिनले किन्दाखेरि कति खर्च लाग्छ यो जालको?
किन पर्यो हौ? 1000 रुपियाँ,
किन्न कति पर्छ?
1500।
1500।
उहाँहरूले कपडा लगाउनु भएको छैन मासतिर, त्यही कारणले गर्दा अलिक लाज लाग्छ भनेर मैले उहाँहरूको फेस चाहिँ देखाउँदिनँ है। सो मैले खास गरी मेरो इन्टेन्सन यो माछा सिद्री यत्रो धेरै मतलब यत्रो ठुल्ठुलो सिद्रीहरू छ, जसको कारणले गर्दा यहाँ यसले दाना खाइदिन्छ होइन, दाना खाइदिन्छ होइन?
दाना खान्छ, त्यही भएर निकालेको।
दाना खाएर नि यो ठुल्ठुलो माछालाई असर गराउँछ नि त होइन। यतापट्टि पोखरी छ, फेरि निकाल्ने होला नि होइन? फेरि मेरो बाबुले नै हेरिरहेछ।
लगाइदिन्छ आफैले हो लगाउने।
म चाहिँ बाबुलाई देखाउनु। बाबु
कसैलाई पैसा तिरेर बनाउन भनिदिन पर्छ।
कति लाग्छ त नि?
बाबुले माछा भनेपछि हुरुक्कै हुन्छ।
कति लाग्छ?
1500को जाल छ त लगभग लगभग 700-800 बनवाइलिन्छ।
ल बाबु बाबु यता हेर,
एकचोटि बनाएपछि त फेरि भइहाल्यो नि,
भइहाल्यो, कहाँ भइहाल्यो, कति दिन जान्छ यो?
हुन्न?
खुसी हुन्छ बाबु माछा देख्यो भने धेरै खुसी हुन्छ, क्यामेरा देख्यो भने झन् भन्नै परेन।
कति दिन जान्छ र? कतिचोटि मार्दा मार्दा
टुट्ने डर हुन्छ कि, रिस्क धेरै छ कि होइन। निकाल्न पनि यस्तो झन्झट छ, यही निकाल्दाखेरि टुट्छ कति, यो पखेटाहरू उस हुन्छ क्या। यो करेन्ट जाल भन्नुको मतलब यो लाइन लगाएर करेन्ट लाग्ने होइन कि।
होइन होइन, धागै करेन्ट, यसको करेन्ट जाल भन्ने मात्रै हो, धागा मसिन हुन्छ। त्यसले गर्दा
तर यसबाट निकालेको माछा अलि बिग्रिन्छ होइन छिटो, किनभने क्याचा किचिक हुन्छ नि त होइन। अब बल्छी भन्दा के यो अब निकाल्दाखेरि कोही भुँडीहरू उस हुन्छ, निकाल्न धेरै झन्झट छ साथीहरू।
भुँडी निस्किन्छ।
यो हेर्दा मात्र करेन्ट जाल हो, यो चाहिँ यस्तो दछ्याएर राखेको हुन्छ।
यहाँ माछाहरू ओहोरदोहोर गर्दाखेरि चाहिँ यसमा चाहिँ लाग्छ माछा। बाबुले दुःख दिइरहेछ, घर जाऊँ घर जाऊँ। पहिला खुसी मान्यो हेऱ्यो, अहिले चाहिँ बाबु ए टिङ्किली ल देखाइदेऊ, देखाइदेऊ ल। आहा, पोज दिन पनि जानेछ है,
बाई गरिदेऊ, बाई बाई गरिदेऊ, ल बाई,
पोज दिन पनि जानेछ बाबुले। ल टाटा गरिदेऊ बाबु, हेलो।
ल बाई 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 गरिदेऊ, गरिदेऊ न।
भोलि पर्सि यो पनि माछा मार्नेवाला बन्छ जस्तो छ।
गाउँ बैठ के माता बन्दने बनिएछ।
ल यसलाई फिजाएर यसरी लगाउने गरिन्छ यो करेन्ट जाल। यो फिजाएर माथि यो बिचसम्म लगाइन्छ। या चाहिँ माछाहरू ओहोरदोहोर गर्दाखेरि यो नेटमा फस्छ। एक हिसाबले यो सजिलो पनि छ माछा मार्नको लागि, त्यति धेरै वेट पनि गर्नु पर्दैन। माछाहरू छन् भने टन्न यसमा फसिरहेको हुन्छन्। तर अर्को कुरा यसमा अलिकति रिस्क भनेको चाहिँ के छ भने माछाहरू निकाल्दाखेरि जालहरू टुट्ने, यो जालको चाहिँ घरहरू टुट्ने सम्भावना बढी हुन्छ। यो पोखरीमा पानी धेरै छ, मैले अघि नै भनिसकेको छु। धेरै दिनदेखि पानी परिरहेछ राति, त्यही भएको हुनाले पानी टन्न भइरहेछ यहाँ। ल यहाँबाट उहाँसम्म लगाउँदै हुनुहुन्छ करेन्ट जाल। र खेतबारीहरू हराभरा छ। यो वर्ष पानी मजाले आयो, समयमा आयो, त्यस कारणले गर्दा पनि धान एकदमै राम्रो भएको अवस्था छ। हरियाली छ यो तराईमा चाहिँ, हेर्नुहोस् त जताततै राम्रो भइरहेछ धान, किनभने समयमा धानले पानी पायो भनौँ। ल बिचमा चाहिँ साथीले जाल लगाउने प्रयास, यताबाट एकजना साथीले चाहिँ यता जाल मिलाउँदै गरेको अवस्था। ल यता चाहिँ
पौडी काट्नु भा।
बाबुले नै हेरिरहेछ। बाबु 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 ए बाबु है ताक्ते।
पानी पनि कति धेरै आयो कि।
ल बाबुले पनि पोखरीको छेउमा बसेर कराउने, उसलाई पनि पोखरीमा जान मन लागेको जस्तो। केटाहरू पनि अरू दाँदै का म चाहिँ हानु के हेरेको, माछा मारेको ताकेको। ल सबजना भागिहालेछन्, कुलियन भाग गइल का, क्यामेरा देखाएपछि कुलियन भागिहालेछन्। ल ठिक छ। ओ त्यहाँ एउटा ठुलो माछा निस्कियो।
ल छोरालाई खिच्नु यहाँ।
ए नछोड न, यसरी नछोड नछोड, चिलाउँछ कि जिउ।
छोड्ने भन्छ त, हिँड्ने भन्छ त, के गर्ने?
बाबु
भयो ल भयो, आऊ ऊ माछा हेर, ऊ माछा हेर।
ल ल ल माछा हेर बाबु, हेर न माछा मारेको हेर न बाबु, नसताउ। ल यहाँ
यत्तिकै अड्काउने यसरी,
यसरी अड्काउनु पर्छ।
त्यो पनि त्यहीँ अड्काउने।
त्यहाँको अड्काएर भयो, केमा हो त अड्काउने? के अड्काउन खोज्दैछ?
लट्ठी लिन जानु पऱ्यो, उमा जानु
ल माछाहरू उफ्रिरहेछ।
भिडियो खिच्ने रे फेरि माछा
माछाहरूले खतराको घन्टी बजेको महसुस गरिरहेछन् है ठुलो माछाहरू। तर हामीले ठुलो माछा निकाल्दैनौँ, सानो माछा मात्र निकाल्छौँ। ल स्कुल गएनौ? स्कुल नै गइल?
नाइ।
कहाँ हो पढ्ने?
बर्दुमा।
स्कुलको नाम के हो नानु?
श्री दुर्गादेवी आधारभूत विद्यालय।
हो कति क्लासमा पढ्ने?
5।
5। अहिले पास भएर 6मा कि 4बाट 5मा?
6मा।
6मा गयो। घर कहाँ अरे?
भूमिका।
माछा मार्न मन लाग्छ?
नाइ।
डुबुल्की मारेर जाऊ न त। ल ल जाई जान, डुबुल्की मार्के
नाइ।
यहाँ गरेको होला कि म त अहिले खटाइदिन्छु र अनि।
जा। ओके म यसरी आउँछु माछा। ओहो ल हेर्नुहोस्, पुरा यसमा झुन्डिरहेको हुन्छ है माछाहरू। कतिको फसेछन्?
ठिकै ठिकै छ।
निकाल्ने होइन
अहिले निकाल्ने होइन।
अहिले निकाल्ने हो एकछिनपछि।
हो? ल गाह्रो पनि छ। कति फिट जति छ होला यो पोखरीमा?
त्यही 6 फुट जति पानी छ।
5 फिट छ हो।
6, 7.5।
ल मेहनत पनि छ यसमा र सजिलो पनि छ निकाल्दाखेरि, मतलब धेरै माछा आउने सम्भावना हुन्छ। कति आयो? किन त्यो त्यस्तो गरेको नि खास?
हेर्न लागेछन्।
कति परेछ भनेर? माछाहरू धपाइराखेका छन् साथीहरूले। ल धपाउ धपाउ। यसरी धपायो भने यहाँ करेन्ट जाल छ, त्यहाँ माछाहरू ठोकिन्छ नि त, त्यही भएको हुनाले धपाइराखेका छन्। ल मेहनत जारी छ, अलिक धेरै पाउनुपर्छ होइन। उतापट्टि फेरि एकजना साथीले गर्दैछन् है, यहाँ एकजनाले। यो समर सिजनमा नुहाउन पनि ठिक हुन्छ यो पोखरीमा, तर माछाको भन्दा पनि यहाँ सर्पहरूको पनि डर हुन्छ, किनभने साँपहरू पनि आइरहेको हुन्छ होइन। पानीमा के मितौ, पानीमा कोब्रा हुन्छ? गौहन हुन्छ?
पानीमा कहाँ हुन्छन् कोब्रा?
हुँदैनन् गौहन?
नै।
कहिले कहिले त पानीमाथि हिँड्छ त।
हिँड्न त हिँड्छ, तर बस्ने ठाउँ पानी होइन, जमिन मुनि
हिँड ल कबो कबो बाहिरै बस्छन्। नै मैले भन्नु खोजेको पानीमा पनि हिँड्छन् नि।
पानीमा त हिँड्न एकदम बेसरी हिँड्छ। काका चले के भोलवा बा न अभी नहीं।
यो वर्ष चाहिँ
चला अब खा के वैसे चला जाई फिर
पानी टन्न पर्यो, समयमा पानी पर्यो, जसको कारणले गर्दा तपाईँले देख्न सक्नुहुन्छ यो पछाडि पृष्ठभूमिमा हरियाली छ, किनभने धानहरू यसपटक समयमा पानी पाएको छ धानहरूले। त्यही भएर पनि धान अत्यन्तै राम्रो भएको छ। र म तपाईँलाई 360 भ्यू देखाउँछु एकपटक, हेर्नुहोस् त। It's a beautiful scenario. ल हेर्नुहोस्। र अझै माछा मार्ने क्रम जारी छ। यता यहाँनिर चाहिँ साथीहरूले करेन्ट जाल लगाएर मार्ने प्रयास गर्दै हुनुहुन्छ। ओके, हेरौँ यसपटक भने कति आउँछ। ल यहाँ बिस्तारै बिस्तारै तानिरहेछ। ल उताबाट आइरहेको अवस्था छ। अब यहाँ कति माछा आएछ अब हेर्न बाँकी छ। ल हेर्नुहोस् कति माछा आयो त अब। ल कति आयो माछा अब हेर्न बाँकी छ। बाहिर हो देखाउने मित, बाहिर हो देखाउने। ल उठाउ त। ओहो ल माछा यसरी फसिरहेको अवस्था छ। ओ my God. ओहो एकचोटि माथि उठाउनु त, माथि माथि उठाउनु त। अरे दादै कति फस्यो क्या, 4-5 किलो है।
नै
ल अब बाहिर गएर हामी हेर्छौँ कति जति परेको रहेछ भनेर। धेरै नै गाह्रो छ निकाल्नको लागि। अब उहाँहरूले लतार्दै लतार्दै बाहिर लाँदै हुनुहुन्छ है। ल लतार्दै लतार्दै ल्याउनु भएको छ। अझ अर्को ठाउँमा पनि छ, यहाँनिर पनि छ। यो पनि अहिले निकाल्ने हो। ल उताबाट माछा धपाउँदै धपाउँदै आउनु भएको छ। मित हल्का उठाउन, हात दुइटा हातले उठाउँदा कस्तो देखिन्छ? रोकै, अझै माथि। ओ my God. ल ल हेर्नुहोस् माछा, सिधरी माछा, पोखरीमाको सिधरी माछा। ल हेर्नुहोस्, ल यति ठुलो माछा, यति धेरै माछा आएछ।
नारियल नीचे खींचबा तब ठीक बा, मुहवा नहीं देखावा।
ल करेन्ट जालले चाहिँ माछा छेउमा ल्याएको अवस्था छ। अब हेरौँ त्यहाँ चाहिँ अर्को पनि जाल छ, त्यहाँ कति आउँछ हेरौँ है त। फेरि म क्यामेरा उता तेर्साउन चाहन्छु। कति टाइम जति भयो मित यहाँ लगाएको?
यहाँ दाइ भयो त्यही अहिले हजुर जाँदाखेरि लगाएको हो।
मर जाई।
15-20 मिनट भयो होला होइन?
देख रसिया।
ल 15-20 मिनटमा करिब 1.5-2 किलो त आउँछ होला होइन?
त्यसमा छैन।
आउँदैन त्यति?
यसमा छैन? ए अलि छिटै लगाएको भएर होला होइन। ल फेरि पनि निकाल्न कोसिस गर्नुभयो। ल दाइले फेरि ल्याउँदै हुनुहुन्छ है माछा, फेरि अर्को तानेर ल्याउँदै हुनुहुन्छ। करिब 6 फिट जति रहेको छ यो पोखरीको गहिराई, एकदम विशाल देखिएको छ। पानी धेरै भएर पनि होला यसपालि। करेन्ट जालबाट माछा मार्दै हुनुहुन्छ। भरतपुरबाट आउनु भएको छ यहाँ साथीहरू माछा मार्नको लागि। यो सिधरी माछा आज मार्ने कार्यक्रम रहेको छ। ल हेर्नुहोस्, पौडी खेल्दै खेल्दै यो जाललाई लतार्दै लतार्दै ल्याउनु भएको छ। हेर्दाखेरि पनि आनन्द लाग्छ यो पोखरी, किनभने गर्मी याममा पौडी खेलौँ खेलौँ लाग्छ यो पोखरीमा। हेर्नुहोस् त, मजाले तान्दै ल्याउनु भएको छ। ओके, ल जाल लिएर आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। अब कति आएको रहेछ माछा हेर्नुपर्छ। अघिकोमा त टन्नै थियो, यसमा 15-20 मिनट जति भयो लगाएको। कति जति आउँछ हेरौँ है त। माछा मार्न आइलिएछ बाउ? बल्छी बाउ माछा मार्न आएछ? माछा मार्न आएको? माछा मार्न आएको? कति मार्यो?
को नहीं पाइने।
एको नै मिलल?
नहीं।
पोखरीमा त नि बल्छी लगाएको चाहिँ मितौ तब न मिली। लगाई बल्छी लगाइला पोखरीमा कहाँ बाउ?
लगाइबे
लगाइबे पोखरीमा जाल लगायो,
का
कटिया।
कटिया लगाइबे पोखरीमा?
नहीं।
लगा।
अरे के एक चाहिए।
मधु
ए मधुआ लगेबे कटिया?
ए सलमान
कटिया लगाइबे? लगावा न।
लगा लगा लगा।
तू लगाइबा बाउ? कटिया लगाइबा? लगाउ दे ताकि।
लगा एठो कटिया।
कुछ नहीं बोल रहा ले।
माछा कितना मारल?
कह दे एक बाल्टी।
यस सर ठीक है को नहीं मल्ली।
एको तोर कटिया कहाँ बा? कटिया
दिखा दे कटिया दिखा दे।
कटिया दिखा देते। तोर कटिया हो? अरे कैठो मारल ले? कैठो मारल बा मछरी?
नहीं।
एको नहीं मारल अब तक। ओ देखा तनी मारेके तो चाहिँ तनी धेर नै मारल एको। ल यहाँ फाइनल पोइन्टमा आएर चाहिँ यो जाल बटुल्ने काम भइरहेछ।
चुप रे कटिया वाली लकड़िया फेंक दे
कोही बेलामा माछा उफ्रिएर पनि जान्छ यहाँबाट। हेरौँ है त यहाँ कतिको माछा उफ्रिएको हामीले देख्न पाउँछौँ।
दे दे नहीं लेवे हाँ दे दे दे।
ओके, हेर्दैछौँ हामी, हेर्दैछौँ। मिलाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
टूरले मत हुआ टूरले ये समूह डोरियो टूरले।
माथि उठाउनु न एकचोटि त्यहाँ पानीबाट कति रहेछ? खासै छैन खै? ल खासै रहेनछ है यसमा चाहिँ। यसमा एक पाउ पनि छैन होला होइन? ल यसमा खासै फसेको रहेछ। पहिलोको चोटिमा फसेको थियो कि होइन?
बाहर बुआ ले बाबा भिड़
ल यो निकालेर त ल्याइयो, अब फेरि छोडाउनको लागि झन् टाइम लाग्छ, किन सबै अड्किरहेको हुन्छ यो माछाहरू। यसलाई बिस्तारै नटुट्ने हिसाबमा चाहिँ निकाल्नुपर्छ। ओके ल यो मैले चाहिँ थोरै यहाँनिर यही खालि एउटा चाहिँ सिद्री माछा निकालेको थोरै सर्ट भिडियो मात्र गरेको थिएँ। सो I'm sure तपाईँलाई यो भिडियो जे भए पनि रमाइलो लाग्यो होला। यही भन्दै अहिलेको लागि भने आजको यो भिडियो भ्लग यहाँनिर नै अन्त्य गर्न चाहन्छु है। Okay, bye, take care, see you.